जब उनको बेइज्जती हुन लाग्यो दुशासनको सभामा, दुशासनले जब सारी खिच्यो त्यति बेला माता द्रौपदीलाई सहायता गर्ने, उनको इज्जत बचाउने वाला कोही पनि थिएन। सबै टुलु टुलु हेरेर बसेका थिए। संसारका 80% मान्छेलाई तपाईको दुःखसँग प्रवाह छैन र 20% मान्छे यो कारणले खुसी छन् तपाईको जीवनमा दुःख आइरहेको छ भनेर। तपाईको भलाइ चाहने वाला, तपाईको कल्याण चाहने वाला यदि यो संसारमा कोही छ भने त्यो यो एक ईश्वर, एक परमात्मा मात्रै छ। अति स्नेही, अति करुणाका खानी परब्रह्म परमात्मा, जो हाम्रा पिता, जो हाम्रा परमात्मा हुनुहुन्छ, हामी उहाँलाई भुलेर संसारमा रुनुपर्ने छ। यही हो संसारको दुर्दशा। हामी परमात्मा शिवजीका उपासक हौँ। हामी उहाँलाई के भनेर सम्बोधन गर्छौँ त? बाबा भनेर सम्बोधन गर्छौँ। किनकि हामी त उहाँका बच्चा हो। सारा दुनियाँमा गएर सोध्नु, यदि जगतको पिता कसलाई भनिन्छ भन्यो भने त्यो परब्रह्म परमात्मा शिवजीको नाम आउँछ। जगत पिता भनेर कसलाई सम्बोधन गरेको छ? आशुतोष बाबा भोले भण्डारीलाई जगत पिताको नाम दिएको छ। उहाँ समस्त लोकको पिता हुनुहुन्छ, उहाँ समस्त 14 भुवनको पिता हुनुहुन्छ, तिनै लोकको पिता हुनुहुन्छ, समस्त मानव जातिको पिता हुनुहुन्छ। उहाँ त समस्त जगतको पिताको रूपमा हुनुहुन्छ। तब हामी उहाँलाई के भन्छौँ? बाबा भन्छौँ। अब बाबा भन्यो भने के हुन्छ थाहा छ? मेरो पिताजी घरमा हुनुहुन्छ। अब मेरो पिताजीलाई भेट्न जानको निम्ति, कुरा गर्नको निम्ति मलाई समय पर्खिनु पर्यो? जति बेला पनि जान सक्छु, कुरा गर्न सक्छु, हो कि होइन? याद राख्नुहोस् है। अब मलाई केही चिजको अपुग छ भने मेरो बुवासँग म जति बेला पनि माग्न सक्छु, पिताजी मलाई यो चाहियो दिनुहोस्। प्रेम पनि हुन्छ र म जिद्दी पनि गर्न सक्छु, दिनुहुन्छ भने दिनु, नत्र म घर छोडेर हिँडिदिन्छु भने त पिताजी फेरि होइन होइन बाबु ल्याऊ, मेरो छोरा कहीँ नजाऊ, मेरो छोरी कहीँ नजाऊ, म दिन्छु, तिमी जे भन्छौ त्यही दिन्छु। पिताजीले भन्नुहुन्छ कि हुँदैन? अब कुनै अफिसको हाकिमलाई भेट्न जानुहोस्, मेरो काम गरिदिनु न सर, तपाईँ 100 चोटि बिन्ती बिसाउँदा नि हो हुँदैन, उसको टाइम हुन्छ 10 बजेदेखि 4 बजेसम्म भेट्न पाउँछ, अरूचोटि भेट्न पाउँदैन, हो कि होइन? हो। यहाँ भक्त आफूलाई मान्यो, और भगवान र भक्त मान्यो भने यही हुन्छ, अफिसको कर्मचारी र तपाईँ जनता जस्तो भयो। बुझ्नुभयो? त्यही भएर हामी भगवानका के होइन? भक्त होइन। हामी के हो? भगवानका बच्चा हो। बच्चा त काखमा गएर पनि खेल्न सक्यो। कहिले केही बच्चाको नाकबाट सिगान आएछ भने पिताजीले आफूले पुछिदिनुहुन्छ, हो कि होइन? अब तपाईँ एउटा फाइल साइल लिएर कुनै सरकारी अफिसमा जानु, नाकभरि सिगान तानेर जानु त उस्तै ताल पऱ्यो भने सेक्युरिटीले बाहिर गेट आउट गर्नुहुन्छ, पुछ्नु त परेको कुरा हो कि होइन? हो। त त्यसै कारणले गर्दा परमात्मासँग एउटा सम्बन्ध जोड्नु भयो भने परमात्माले तपाईँको सबै काम गर्न सक्नुहुन्छ, तपाईँको नोकरै बनेर परमात्मा प्रादुर्भाव भइदिनुहुन्छ। बस परमात्मालाई रिझाउनुहोस्। कुन सम्बन्धबाट रिझाउने हो, कुन भजनबाट रिझाउने हो, कुन भावबाट रिझाउने हो। यदि भाव छैन भने परमात्मा रिझ्नु हुँदैन। त त्यसकारण हामी यहाँ भगवान शिवजीलाई बाबा भनेर भन्छौँ, बाबा भनेर सम्बोधन गर्छौँ, बाबा भनेर पुकार गर्छौँ। किन बाबा भनेर गर्यौँ त भन्दा हामी उहाँका बच्चा हौँ। वेदव्यास महर्षिजीले यो श्लोकलाई भन्नुभएको छ। भागवतमा त कृष्ण चरित्र गाउनु भएको थियो, तर उहाँले त्यहाँ यो पनि त लेख्न सक्नुहुन्थ्यो कि कृष्णमा परम धीमहि लेख्न सक्नुहुन्थ्यो कि थिएन? तर उहाँले कृष्ण परम धीमहि किन लेख्नु भएन? उहाँले त्यहाँ सत्यमा परम धीमहि किन लेख्नुभयो भन्दा, अब हेर्नुहोस्, म सत्यको गुणगान गाउँछु, म सत्यको ध्यान गर्दछु, म सत्यको उपासना गर्दछु, म सत्यको पथमा चल्दछु भनेर सत्यमा परम धीमहि भनेर भन्नुभयो। अब त्यो सत्य को रहेछ त? सुन्नुहोस्, कोही पनि मान्छेको मृत्यु भयो भने अगाडि लास पछाडि मलामी हुन्छन्, के भन्छन्? राम नाम भन्नुहोस् सत्य, राम नाम सत्य। त फेरि अब हेर्नुहोस् त, यहाँनिर पकडमा आयो कि आएन? के सत्य रहेछ? राम नाम सत्य हो कि होइन? भगवान राम सत्य रहेछ। यताबाट हेरौँ त्यो सत्यम परम धीमहि, सत्य नै ईश्वर हो भनेपछि त राम नाम सत्य भने त भगवान रामको नाम सत्य रहेछ, हो कि होइन? अब अर्कोपट्टि जाउँ। जब हामी घरमा पूजा पाठ गर्न थाल्छौँ भने ब्राह्मण देवता आएर हातमा कुश जौ तेल लिन लगाउनुहुन्छ अनि के भन्नुहुन्छ? हरि ओम तत् सत तत् सत तत् सत विष्णु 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 भन्नुहुन्छ कि भन्नु हुँदैन? अब यो सुन्नुहोस् है, तत् सत भनेको के त भन्दा त्यही सत्य हो, तत् सत फेरि भन्यो त्यही सत्य हो, तत् सत भन्यो फेरि त्यही सत्य हो, त्यही सत्य हो, त्यही सत्य हो, त्यही सत्य हो, विष्णु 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 गरे। ल हेर्नुहोस् के रहेछ?
यहाँ त विष्णु नाम पो सत्य भन्दैछ, उता राम नाम सत्य, यता विष्णु नाम सत्य हो। अब हामी अर्कोपट्टि जाउँ, सत्यम शिवम सुन्दरम। अब यतापट्टिको श्लोकले के भन्दैछ? सत्य नै शिव हो, शिव नै सुन्दर हो। हो कि होइन? अब कुनै अन्तर रहेछ त? राम नाम पनि सत्य रहेछ, विष्णु नाम पनि सत्य रहेछ, शिव नाम पनि सत्य रहेछ। कुनै अन्तर छ त? फेरि तपाईँ हामीमा अन्तर किन? भक्तवत्सल भगवान की, गोविन्द भगवान की। त्यही भएर एक मात्र सत्य नै ईश्वर हो, जसलाई सच्चित आनन्द स्वरूप भनेर भनेको छ, जसको ध्यान गर्नाले, जसलाई भज्नाले हाम्रो चित्तमा आनन्दको बीजारोपण हुन्छ, जहाँ हामी आनन्दित हुन्छौँ, त्यो परमात्मा एक मात्रै सत्य ईश्वर मात्रै के हो त भन्दा हाम्रो मालिक हो। चाहे त्यो राम भन्नुहोस्, चाहे त्यो कृष्ण भन्नुहोस्, चाहे त्यो श्याम भन्नुहोस्, चाहे त्यो मुकुन्द हरि भन्नुहोस्। यही एउटा प्रसङ्ग आउँछ। एकजना एउटा गाउँमा चारजना जन्मजात अन्ध मान्छे रहेछ। अब एकजना आँखा देख्ने मान्छेले के गर्नुभएछ, चारजना अन्ध मान्छेको अगाडि एउटा सिंगो हात्ती लिएर राख्नुभएछ। त चारजना अन्ध मान्छेलाई भन्नुभएछ, यो हात्ती कस्तो छ पत्ता लगाउनुहोस्। अब बिचरा आँखा त देख्नुहुन्थेन, जन्मजातै अन्ध हुनुहुन्थ्यो हो। त के गर्नुभयो भन्दा चारजनाले कसैले गएर खुट्टा समाउनु भयो हात्तीको, कसैले गएर पुच्छर समाउनु भयो, कसैले गएर पेट समाउनु भयो, कसैले गएर सुँडो समाउनु भयो। अब जब समाउनु भयो अनि सोधियो उहाँलाई, हात्ती कस्तो छ पत्ता लगाउनु भयो? चारैजनाले हजुर हामीले लगायौँ भन्नुभयो। सुन्नुहोस् है, त्यसपछि कस्तो छ भनेर सोद्धाखेरि जसलाई खुट्टा समाउनु भन्नुभएको थियो, जसले खुट्टा समाउनु भएको थियो उहाँलाई सोद्धाखेरि के भन्नुभयो पहिलो व्यक्तिले, हात्ती त खम्बा जस्तो, पिल्लर जस्तो छ। अब सुन्नुहोस्, अब दोस्रो मान्छेलाई सोधियो हात्ती कस्तो छ? जसले पुच्छर समाउनु भएको थियो उहाँ त भन्नुहुन्छ हात्ती त रस्सी जस्तो छ, डोरी जस्तो छ। अब सुन्नुहोस्, जसले पेट समाउनु भएको थियो उहाँलाई सोधिन्छ तेस्रो व्यक्तिलाई हात्ती कस्तो थियो? हात्ती त दिवाल जस्तो थियो। जसले पेट समाउनु भएको थियो उहाँले के भन्नुभयो, हात्ती दिवाल जस्तो छ, भित्ता जस्तो छ। अब जसले सुँड समाउनु भएको थियो उहाँलाई सोधियो हात्ती कस्तो छ? उहाँले के भन्नु, हात्ती होइन, यिनीहरूले गलत भने सबैले, हात्ती त सर्प जस्तो छ। अब चारैजनाले भनेको गलत हो? हो त होइन। चारैजनाले भन्नु त सही भने, तर कुन हकमा सही भन्नुभयो त उहाँले जति प्राप्ति गर्नुभयो त्यति मात्रै भन्नुभयो। त चारैजना कोही पनि त्यो विशाल हात्तीलाई त निहाल्न सकेन नि, कसैले त्यसलाई हेर्न सकेन, कसैले त्यसको वर्णन गर्न सकेन, कसैले त्यसको मूल स्वरूपलाई पत्ता लगाउन सकेन। सबै त हाँगा बिङ्गा, कोही पुच्छर कोही खुट्टा समाए अनि फुर्ती लाउँछन्। त चारजनामा सबै चारजनाको भिडन्त पऱ्यो। एउटाले भन्छ हात्ती रसी जस्तो, अर्को भन्छ होइन हात्ती खम्बा जस्तो हो, चुतिया कुरा गर्छ, नभएको कुरा गर्छ, ल भयो बर्बाद। अर्कोले भन्छ होइन हात्ती सर्प जस्तो, सब गलत भन्दैछ। भगवानको विषयमा पनि यही हो। तपाईँ हामी सबै जन्मजात अन्धो छौँ। भगवानको ज्ञान, भगवानको विग्रह, भगवानको स्वरूपलाई निहाल्न सक्ने हामीमा दृष्टि छैन। जति हामीले अलिअलि प्राप्ति गर्यौँ त्यसलाई मूल मान्दैछौँ, त्यसलाई पूर्ण मान्दैछौँ, अनि त्यसले गर्दा संसारमा विथलन, संसारमा विभेद, संसारमा भेदभाव ल्याउँदैछौँ। यी त फलानाका भगत, यी त फलानाका भगत, यी त फलानाका भगत। अगर नजानेर तपाईँले कसैको भेदभाव गर्नुभयो भने त्यहाँसम्म छुट त होला, तर जानी जानी भेदभाव गर्नुभयो भने कुनै पनि हालतमा कल्याण हुनेवाला छैन। ओम जय शिव शम्भो। भक्तवत्सल भगवान की, राधा रमण भगवान की, सियावर रामचन्द्र भगवान की। ओम जय शिव शम्भो। तर हात्ती त त्यस्तो थिएन, हात्ती त मूल स्वरूपमा फरक थियो नि हो। चारजनाले अलग अलग बनाउनु भयो। यो साम्प्रदायिक मतभेद भनेको त्यही सम्झिनु, कोही खुट्टा पक्ड्यो, कोही पुच्छर पक्ड्यो, कोही सुँड पक्ड्यो, कोही दिवाल पक्ड्यो, पक्डेको यति मात्रै हो। मूल कसैले पक्ड्न सक्दैन संसारमा। मूल तत्त्व, मूल सत्ताको विषयमा विवेचन गर्न सक्ने संसारमा कोही व्यक्ति नै छैन। चाहे जतिसुकै सिद्ध व्यक्ति किन नहोस्, उसले पनि एक अंश मात्र लिएर आउने परमात्माको, त्यही पनि पूर्ण रूपमा व्याख्या गर्न नसक्दै उसको के हुन्छ, परमधाम गमन भइहाल्छ। त्यही भएर भन्न चारजनाले सही भनेको गलत भनेको होइन। त्यो विषयमा के भयो त तपाईँ र हाम्रो बुझाइलाई फरक भयो। त्यो बुझाइलाई हामीले सर्टकटमा त्यसलाई चाहिँ हामीले के गर्न सकेनौँ, बुझ्न सकेनौँ। बाहिरी आवरणलाई लियौँ, बस मेरो मात्रै सही, मैले भनेको मात्रै सही, अरूले भनेको गलत भन्ने हामीले धारणा बोक्यौँ। अनि त्यसले गर्दा हामीलाई के भयो त भन्दा गरेको भक्ति पनि असफल भयो, हामीले गरेको तप पनि असफल भयो। भक्तवत्सल भगवानको। अब आजबाट हामी कुनै पनि साम्प्रदायिक मतभेद गर्ने कि नगर्ने? ल नगर्ने भन्ने जति हात उठाउनु त।